दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सुमना र बालेनको पक्षमा नेपाली कांग्रेस ठिङ्ग उभियो। अब नेकपा माओवादी केन्द्र र नेकपा एमाले के गर्ने त? सुमना र बालेन जनताका बीचमा लोकप्रिय नयाँ उदायका नेताहरू हुन्। काठमाडौँ महानगरपालिकाको जिम्मेवारी हुँदाहुँदै पनि शिक्षा क्षेत्रमा विशेष प्रभाव जमाइरहेका छन् मेयर बालेनले। उनले ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउने अभियान पनि सफलता हासिल गरे। यसअघिका कुनै पनि मेयरहरूले यतातिर ध्यान दिएका थिएनन्। विकास र सहरको सौन्दर्यकरणको लागि पनि मेयर बालेनको प्रयास जारी छ। त्यो प्रयासमा नेकपा एमाले अवरोध गरिरहेको छ। एमालेबाट भइरहेको अवरोधलाई सरकारको तर्फबाट पनि साथ भइरहेको छ। पुलिस लगाएर, सडक विभागका कर्मचारी खटाएर विकासलाई अवरोध गर्ने काम भइरहेको छ। त यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने समेत मौन बसेको अवस्था छ। यानि कि उहाँहरूको मौनता नेकपा एमालेको अहङ्कारको निम्ति समर्थन गरिरहेको अथवा बाध्यात्मक रूपमा नेकपा एमाले नहुने हो भने सत्ता चल्दैन, सत्ता टिक्दैन। सत्तालाई टिकाउनको निम्ति पनि नेकपा एमाले जे काम गर्छ त्यसमा समर्थन जनाउनै पर्छ। यो गृहमन्त्री रवि लामिछानेको निम्ति पनि बाध्यता र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निम्ति पनि बाध्यता। यस्तो खालको बाध्यात्मक तरिकाले अगाडि जान खोजिएपछि राजनीतिक सफलता हासिल हुन्छ, देशले विकासको गति समात्न सक्छ, जनताले न्याय पाउन सक्छन्। यो सवालमा सत्ता गठबन्धन दलका नेताहरू गम्भीर बनेको पाइएन। तर प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेपाली कांग्रेस यो सवालमा निकै जिम्मेवार, निकै गम्भीर, विगतकालका आफ्ना गल्ती कमजोरीहरूको समीक्षा र अब गल्ती कमजोरी गर्न हुँदैन भन्ने महसुस यसरी अगाडि बढ्न खोजेको हो त नेपाली कांग्रेस। क्रियाकलापले त्यही सङ्केत गर्छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले केही दिन अगाडि ग्रेटर नेपालको प्रसङ्ग सशक्त ढङ्गले उठाउनु भएको थियो। अब हामीले नेपाली जनतामा आशा नजगाउने हो भने हामी सकियौँ, हाम्रो अस्तित्व अब समाप्त हुन्छ। यो निकै गम्भीर रूपमा महसुस गरिएको यथार्थ चिन्तन हो। यो यथार्थ धरातलमा उभिएर नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बोल्नुभयो। राम्रो काम बोल्दाखेरि राम्रै मानिनुपर्छ, राम्रै सुनिनुपर्छ र त्यसको सकारात्मक चर्चा पनि गरिनुपर्छ, मलाई त्यस्तो लाग्छ। विश्वप्रकाश शर्माले एउटा प्रसङ्गमा बोल्नुभएको थियो, नेपाली जनता अहिले लोकतान्त्रिक अभ्यासमा छन्, लामो समयको सङ्घर्षपछि गणतन्त्र प्राप्त गरेका छन्, तर नेपाली जनताले सार्वभौम छौँ भन्ने अनुभूति गर्न पाइरहेका छैनन्। नेपाल र भारतका बीचमा सन् 1950मा शान्ति तथा मैत्री सन्धि भएको थियो। त्यो शान्ति तथा मैत्री सन्धिको धारा 8मा स्पष्ट रूपले लेखिएको छ कि त्यो मितिभन्दा पहिले भएका नेपाल र भारत बीचका सन्धि सम्झौता, लिखत दस्तावेज सबै खारेज भएको ठहर्ने छ। यो सन्धिको यो धाराले खारेज गरेको ठहर छ भनेर प्रष्ट रूपमा लेखिएको छ। हामीले अब भारत सरकारसँग हिम्मतका साथ नेपाली जनतालाई आशा जगाउनको निम्ति अब राजनीतिक दलका नेताहरूले केही गर्छन् है भन्ने विश्वास दिलाउनको निम्ति भारत सरकार समक्ष र जुन सरकार समक्ष नेपालका तत्कालीन सरकारले सन्धि गरेका थिए, जसलाई सुगौली सन्धि भनेर चिनिन्छ, जुन सन्धिबाट नेपालको ठुलो भूभाग गुमेको थियो, जुन भूभाग फिर्ता गर्ने प्रतिबद्धता सन् 50 को सन्धिको धारा 8ले व्यक्त गरेको छ, त्यो विषयमा भारत र ब्रिटिसका शासकहरूसँग पनि संवाद चलाउन सकिन्छ, जसबाट नेपाली जनतामा आशा जगाउन सकिन्छ कि अब राजनीतिक दलका नेताहरूले केही गर्छन् भन्ने विश्वासको वातावरण नेपाली जनतामा जागरण हुन सक्छ। यस्तो देशभक्तिपूर्ण भावनाका साथ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले व्यक्त गर्नुभयो। उनै विश्वप्रकाश शर्माले हिजो मात्र संसदको रोस्ट्रममा उभिएर बोल्नुभयो, शिक्षा मन्त्री सुमना श्रेष्ठ विरुद्ध अत्यन्त अशोभनीय टिप्पणी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो, यसको म आलोचना गर्छु। यो उहाँले समीक्षा गर्नुपर्छ, उहाँले त्यस्तो टिप्पणीलाई फिर्ता लिनुपर्छ भनेर बोल्नु भएको छ। केपी ओलीले एउटा कुनै सन्दर्भमा बोल्नुभएको थियो सुमना श्रेष्ठको बारेमा। सुमना श्रेष्ठ अध्ययन गर्न विदेशतिर गएकी थिइन्, उतैतिर बिहे गरिछिन्, नेपालमा आएर सांसद भइन्, हुँदाहुँदा मन्त्री पनि पड्काइन्। यो एउटा नारीप्रतिको अपमानजनक अभिव्यक्ति भयो भन्ने कुरा त स्वयं सुमना श्रेष्ठले सामाजिक सञ्जालमा आफ्नो असहमतियुक्त टिप्पणी गरिसकेकी छिन्। अनि कि केपी ओलीको महिलाहरूप्रति हेर्ने दृष्टिकोणलाई सुमना श्रेष्ठले झटारो प्रहार गरेकी छिन्। त्यति आइसकेपछि केपी ओलीले कमसेकम आफ्नो तर्फबाट केही गलत टिप्पणी भयो भन्ने स्वीकार गरिदिएको भए नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदमा पुगेर यही विषयमा आफ्ना प्रस्तुति राख्ने अवसर पाउनुहुने थिएन, जुन अवसरले उहाँलाई लोकप्रिय बनाएको छ। सुमना श्रेष्ठका फलोवरहरू धेरै छन्। सुमना श्रेष्ठको कामबाट युवा जगत खुसी छ, सामाजिक सञ्जाल खुसीले भरिएको छ, सुमना श्रेष्ठलाई हाई हाई भनिरहेका छन्। तर केपी ओली यति आलोचित हुनुभएको छ त्यही टिप्पणीको कारणबाट, जुन टिप्पणीप्रति उहाँले आत्मालोचना गर्दा सबैभन्दा राम्रो उहाँको निम्ति हुन्थ्यो। सुमना श्रेष्ठसँग भावनात्मक सम्बन्ध पनि राम्रो बन्न सक्थ्यो। एउटा उदीयमान युवा राजनीतिकर्मी हुन्, पढे लेखेकी व्यक्तित्व हुन्, उनले केही गर्ने हुट्टुटी पालेरै राजनीतिमा हाम फालेकी छिन्। भर्खर भर्खर राजनीतिमा बामे सर्न थालेको भए पनि राजनीति बारेमा राम्रो सुझबुझ भएकी महिला नेत्री हुन् सुमना श्रेष्ठ भन्ने कुरा उनको प्रस्तुतिबाट पनि हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ। मात्र होइन, शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि शिक्षा मन्त्रालय मातहतका निकायहरूमा उनले जो सुधारका कार्यक्रमहरू, त्यहाँ थुप्रिएका विकृति, विसङ्गति र व्यथितिहरूलाई सुधार गर्ने अभियान अन्तर्गत उनले जे जे कामहरू थालनी गरेकी छिन् ती आम नेपाली जनतालाई नै आकर्षण दिने खालका कामहरू छन्। कुनै पार्टीको आवरणमा बसेर मात्र पनि हुँदैन रहेछ। उनी भर्खर मात्र कुनै पार्टीको आवरणमा बसेकी छिन्। उनले मैले मार्क्सवाद, लेनिनवाद, माओवाद मानेर त्यस आधारमा राजनीतिक अभियानमा उत्रिएकी होइन अथवा हुँ कुनै प्रतिक्रिया पनि जनाएकी छैनन्। तर लाग्दछ उनी जनताको चाहना अनुसार काम गर्नको निम्ति कृत सङ्कल्पित भएर लागिरहेकी छिन्। त्यसकारण सुमना श्रेष्ठको काम एउटा कुनै कम्युनिस्ट पार्टीको नेता शिक्षा मन्त्री भएपछि गर्नुपर्ने काम उनले गरिरहेकी छिन्। एउटा लोकतान्त्रिक आचरण भएको व्यक्ति शिक्षा मन्त्रीको जिम्मेवारीमा पुगेपछि उसले गर्नुपर्ने काम सुमना श्रेष्ठले गरिरहेकी छिन्। अनि सुमना श्रेष्ठप्रति यो अशोभनीय लाग्ने खालको टिप्पणी गर्नुपर्ने के आवश्यकता थियो? पुरानो खारिएको कम्युनिस्ट पार्टीको दिग्गज नेतालाई, दुई दुई पटक देशको प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको नेतालाई, जसले अरूबाट आफ्ना विरुद्धमा भएको आलोचनाहरूलाई सहनै सक्दैन, सुन्नै चाहन्न। मैले यो किन भनिरहेको छु भनेपछि केपी ओली यस्तो नेता हुनुहुन्छ जसको विरुद्धमा आलोचना गर्ने व्यक्ति धराशायी हुन्छ। उदाहरणको निम्ति भीम रावल, उदाहरणको निम्ति वामदेव गौतम, उदाहरणको निम्ति माधव कुमार नेपाल, उदाहरणको निम्ति झलनाथ खनाल, उदाहरणको निम्ति अशोक राई, यी सबै नेकपा एमालेका शीर्ष नेताहरू हुन्। यी सबै शीर्ष नेताहरूलाई उहाँले धराशायी बनाउनु भएको छ। धराशायी बनाउनुको कारण के भनेपछि पार्टीभित्र केपी ओलीका आलोचकहरू हुनुहुन्छ उहाँहरू। तर केपी ओली जनताको बहुदलीय जनवादको रटान गर्नुहुन्छ। के हो जनताको बहुदलीय जनवाद? नेकपा एमालेका नेता हुनुहुन्छ योगेश भट्टराई, पूर्व मन्त्री समेत हुनुहुन्छ उहाँ। अस्ति संसदमा बोल्ने बेलामा केही दिन अगाडि उहाँले केपी ओलीका विरुद्धमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको टिप्पणीप्रति निकै आक्रामक भएर प्रस्तुति दिनुभएको थियो र केपी ओलीको भजन गाउनुभएको थियो। उहाँले त्यो भजन गाउँदै गर्दा उहाँले केही महिना अगाडि बोलेका कुराहरू मैले सम्झेँ। I love you KP बा भन्नेहरूलाई योगेश भट्टराईले भन्नुभएको थियो, कुन जबजको विश्वविद्यालयमा पढेर आउनुभएको हो तपाईँहरू, कहाँबाट सिक्नुभयो तपाईँहरूले यो मार्क्सवाद लेनिनवाद अथवा जनताको बहुदलीय जनवाद? I love you KP बा कुन जनवादको दर्शनमा लेखेको छ? तपाईँहरूलाई यो शिक्षा कहाँबाट प्राप्त भयो? कुन कम्युनिस्ट पार्टीको विश्वविद्यालयबाट प्राप्त भयो? योगेश भट्टराईका यस्ता शब्दहरू युट्युबमा भाइरल छ। दुईटै उहाँले केपी ओलीको चाकडी स्तुति गानमा खर्च गर्नुभएका शब्दहरू पनि भाइरल भइरहेको छ र उहाँले केपी ओलीको विरुद्धमा बोल्नुभएका यी अभिव्यक्तिहरू पनि भाइरल भइरहेको छ। तर नेकपा एमाले भित्र योगेश भट्टराईले पनि ठाउँ खोजिरहनु भएको छ, केपी ओलीको कृपा खोजिरहनु भएको छ, केपी ओलीको आशीर्वाद खोजिरहनु भएको छ। यदि यो प्रवृत्ति, यो चरित्र प्रदर्शन नगर्ने हो भने नेकपा एमाले भित्र कोपभाजनमा पर्ने बलियो सम्भावना छ। हरेक नेताहरू केपी ओलीको स्तुतिवाचक बन्न सक्नु पर्यो। जसले केपी ओलीको स्तुति गान गाउन सक्दैन त्यो कोपभाजनमा पर्छ, त्यो किनाराकृत हुन्छ। मैले अघि उल्लेख गरिसकेँ, भीमराव लगायतका माधव नेपाल, झलनाथ खनाल, अशोक राई, वामदेव गौतम अहिले नेकपा एमालेमा हुनुहुन्न कोही पनि, सबै नेताहरू बाहिरिनु भएको छ। के कारणले बाहिरिनु भएको होला? अनि त्यहाँ जनताको बहुदलीय जनवाद भनेको के त? मदन भण्डारीले व्याख्या विश्लेषण गरेको जनताको बहुदलीय जनवादको आशय के हो? यही रूपमा पार्टीभित्रका शीर्ष नेताहरूलाई पार्टीबाटै गलत्याएर बाहिर निकाल्नु जनताको बहुदलीय जनवादी सोच हो। नेकपा एमालेका वर्तमान नेताहरू गम्भीर रूपले समीक्षा गर्नुहोस्, कता जाँदैछ नेकपा एमालेको कार्यशैली। यो कार्यशैलीले नेकपा एमालेलाई न जनताको बहुदलीय जनवादी बनाउनेछ, न नौलो जनवादी बनाउनेछ, न लोकतन्त्रवादी बनाउनेछ। त्यो पार्टीलाई नितान्त निरङ्कुशतावादी, अराजकतावादी, स्तुतिवादी र एक किसिमबाट भन्ने हो भने सामन्तवादको नयाँ शैली विकास भइरहेको पार्टीको रूपमा चित्रण गर्नेछन् नेपाली जनताले। यही कार्यशैलीका साथ नेकपा एमाले अगाडि बढिरहेको छ भन्ने कुरा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदको रोस्ट्रमबाट बोलेका शब्दहरू र केही दिन अगाडि अब नेपाली काङ्ग्रेस सुधारिएर जाँदैछ है भन्ने सन्देश दिने गरिकन ग्रेटर नेपालको कन्सेप्टलाई उहाँले बोल्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले न्यू रोड क्षेत्रको सडकमा अधिकांश जनता फुटपाथ पैदल यात्रा गर्ने फुटपाथ हो, त्यो फुटपाथलाई अलि व्यवस्थित गरौँ, अलिकति फराकिलो गरौँ, त्यहाँ साँघुरो फुटपाथ भयो। सडकमा गाडी पार्किङ गर्नुभन्दा मानिसहरूलाई हिँड्ने वातावरण फराकिलो बनाऊ भन्ने सोचका साथ काठमाडौँ महानगरपालिकाका मेयरले के अभियान थाले, त्यो अभियानलाई सडक विभागबाट जबरजस्त रूपमा हस्तक्षेप गरियो र पूर्व प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी ओलीले त्यसप्रति अत्यन्त नकारात्मक तरिकाको टिप्पणी गर्न पुग्नुभयो। त्यसको विरुद्धमा सामाजिक सञ्जाल तातेको छ, न्यू रोड क्षेत्र अराजक भइरहेको छ, जनतामा उदासीनता पैदा भइरहेको छ। महानगरपालिकाले केही विकासका अभियान गर्न थाल्दाखेरि सङ्घीय सरकारको तर्फबाट यस्तो खालको हस्तक्षेप हुनु राम्रो होइन भन्ने खालका टिप्पणीहरू पनि आइरहेका छन्। तर न माओवादी केन्द्रका तर्फबाट प्रधानमन्त्री बन्नुभएका प्रचण्ड बोल्नुहुन्छ, न राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट गृहमन्त्री बनेका रवि लामिछाने बोल्नुहुन्छ, न त सत्ता गठबन्धनको सबैभन्दा बलियो पार्टीको नेताको हैसियतबाट केपी ओली नै बोल्नुहुन्छ। यी तिनैजना नेताहरूले सरकार महानगरपालिकाको कामप्रति, सहरको सौन्दर्यकरणको निम्ति सकारात्मक छ भनेर सन्देश दिएर मेयरलाई ढाडस दिनुपर्नेमा, धाप मार्नुपर्नेमा, सहयोगी भूमिकामा प्रस्तुत हुनुपर्नेमा अवरोध गरिरहेको अवस्था छ। यो अवस्थाबीच नेपाली काङ्ग्रेसका महामन्त्रीले टक्क उभिएर मेयर बालेनलाई अवरोध किन गरेको, सहरको सौन्दर्यकरण गर्न खोजेको अवस्थामा किन अवरोध गरेको? कसरी विरोध गर्ने? नेपाली कांग्रेसका महामन्त्रीले बोलेको कुरा खण्डनीय छ कतैबाट? के कारणले खण्डन गर्ने? काठमाडौँ महानगरपालिकालाई सौन्दर्य बनाउनको निम्ति, यो सहरको सुन्दरताको निम्ति फुटपाथलाई विस्तार गर्नुपर्ने आवश्यक छ भन्ने कुरा सामाजिक सञ्जालमा बोल्ने तमाम बौद्धिक व्यक्तित्वहरूको आवाज आइरहेको छ। सरकारको कान किन खुल्दैन? सरकारले आँखा किन देख्दैन? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक ट्रक फोहोर लगेर सडक विभागको गेट नेर खन्याइदिनु भयो। यही खालको आचरण प्रदर्शन गर्नुपर्ने हो कि सडकमा जुलुस प्रदर्शन गरेर रेलिङहरू भाँच्नुपर्ने हो कि सडक विभागका गेटहरू भत्काउनु पर्ने हो कि मन्त्रीहरूका गाडीमा ढुङ्गा मुढा गर्नुपर्ने हो, बम ब्लास्ट गर्नुपर्ने हो, आगजनी गर्नुपर्ने हो? यही खालका गतिविधिको अपेक्षा यदि सङ्घीय सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीले, गृहमन्त्रीले चाहना गरेका हुन् भने त्यो अवस्था पनि आउन सक्छ देशभित्र। नेपाली जनतामा जुन किसिमको आक्रोश सङ्ग्रह भइरहेको छ, यो आक्रोश एकैपटक विस्फोट हुन थाल्यो भने त्यो विस्फोटले अकल्पनीय क्षति पुर्याउन सक्छ देशमा। यसतर्फ सरकार सञ्चालक राजनीतिक दलहरू सबैभन्दा गम्भीर बन्न जरुरी छ। देशको विकास कसरी गर्ने, अन्यायमा परेका जनतालाई न्याय कसरी दिलाउने, देशभित्र रोजगारी सृजना कसरी गर्ने, लुटिएका जनतालाई न्याय कसरी दिने, शिक्षा क्षेत्रको लुटबाट नेपाललाई कसरी बचाउने। जसरी काठमाडौँ महानगरपालिकाका मेयरले गरिब जनताका छोराछोरीलाई, जेहन्दार विद्यार्थीहरूलाई पढाउनको निम्ति प्रत्येक विद्यालयहरूमा 10% छात्रवृत्तिको व्यवस्था गराएरै छोड्नु भएको छ। यही व्यवस्था योभन्दा अगाडि कम्युनिस्ट पार्टीका नेताहरूले काठमाडौँ महानगरपालिकाको नेतृत्व गरे, किन गर्न सकेनन्? यसको जवाफ प्रचण्डसँग के छ, केपी ओलीसँग के छ, झलनाथजीसँग के छ, डाक्टर बाबुराम भट्टराईजीसँग के छ? जसले कम्युनिस्ट आवरणबाट यो देशको नेतृत्व गर्नुभयो, उहाँहरूसँग जवाब के छ? अनि मेयर बालेनले गरेको काम गलत हो कि ठिक हो? शिक्षा मन्त्री सुमना श्रेष्ठले व्यक्त गरेको जो प्रतिक्रिया मात्र होइन, उनले गरिरहेका कामहरू अशोभनीय छन्, लाग्छन् नेताहरूलाई, लाग्छन् भने रोक्दा हुन्छ, यदि लाग्दैनन् भने सहजीकरणको भूमिकामा प्रस्तुत हुने, अभिभावकीय भूमिकामा प्रस्तुत हुने, लामो इतिहास बोकेका, राजनीतिक इतिहास बोकेका नेताहरूको छत्र छहारीमा काम गर्दा सुमना श्रेष्ठ जस्ता, बालेन जस्ता राजनीतिक नयाँ उदायका पात्रहरू अभिभावकको संरक्षणमा छौँ, अब हामी सफल हुन्छौँ भन्ने अनुभूति गरून्। उनीहरूमा उत्साहको जागरण होस्, उत्साह सञ्चार होस्, त्यो प्रवृत्तिको थालनी नेताहरूले गरिदिँदा कसो होला? यसतर्फ नेताहरू सबैले मम भनेर आफ्नो ठाउँबाट आत्मसमीक्षा गर्नुहोस् र कहाँ गल्ती भइरहेको छ सच्याउनुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।